नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जिल्ला समन्वय समिति खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिंचाई र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद सुवालले जिल्ला समन्वय समिति खारेज गर्न माग गर्नुभएको हो। सांसद सुवालले स्थानीय तहको काममा संघ र प्रदेश सरकारले हस्तक्षेप गर्न नहुने भन्दै पूर्ण रूपले स्वायत्तता प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरप्याक सरुवाको व्यवस्था गर्ने, काठमाडौँमा काज सरुवा नगर्ने, जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्ने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने।
सांसदहरूले बजेटका विभिन्न कमजोर पक्षहरू उजागर गरेका छन्।
वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ, उहाँलाई जानकारी छैन। मन्त्रीजीको जो चाकरी गरेको छ त्यसलाई मात्र बजेट दिएछ। हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने, किनकि उहाँभन्दा हामी पुरानै सांसद छु, किनकि चारचोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै गर्दै जाने भने त हाम्रो संसदमा जनतालाई त चुनाव त त्यसै कारण जितेको छैन कि या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दियो।
सरुवा बढुवामा पारदर्शी छैन। हिजोकै हुकुमी शैलीमा अहिले पनि सङ्घीय मामिला मात्र होइन, सङ्घ र प्रदेश स्थानीय तहका कर्मचारीहरूलाई पहुँचका भरमा सरुवा बढुवा गर्ने पद्धतिको विकास भएको छ। एउटा सचिव एउटा मन्त्रालयमा 2 महिना 3 महिनामा सरुवा भएको छ, त्यसले सुशासनको अनुभूति दिन सक्छ सक्दैन सभामुख महोदय?
हाम्रो सस्तो पानीबाट हाम्रो बिजुली प्रयोग गरेर कसरी हाइड्रोजन उत्पादन गर्न सकिन्छ र त्यो हाइड्रोजन कसरी सस्तो बनाउन सकिन्छ भन्ने कुरा त छलफल गर्नु पर्यो। हामीले त्यो राति खेर जाने बिजुली हाइड्रोजन उत्पादनमा दिउँ न त 3 रुपियाँ प्रति युनिटमा छलफल गर्नु पर्यो र सस्तो बनाउनु पर्यो र संसारको सस्तो हाइड्रोजन नेपालमा उत्पादन गर्न सकिन्छ। र म त ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजीसँग पहिले कुरा पनि भएको थियो, त्यो काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरूसँग छलफल गर्नुहोस्।
अधिकांश सांसदहरूले बजेट केन्द्रमा केन्द्रित गरेर प्रदेश र स्थानीय तहलाई अधिकारबाट वञ्चित गरेको भन्दै सरकारको आलोचना समेत गरेका छन्।